तपाईँले के कुराको लागि साँच्चै पनि तपाईँलाई चाहिएको कुरा जे छ हो त्यो कुरालाई लिएर परमेश्वरको वचन अनुसार तपाईँले आफ्नो हृदयलाई निश्चित तुल्याउने काम गर्नु भयो कि भएन, त्यो हो मेन थिङ। तपाईँले गर्नुभएको छैन भने we are wasting our time, brothers and sisters. हामीले हाम्रो समय खेरो फालिरहेछौँ है। यदि तपाईँले होइन पास्टरज्यू मैले चाहिँ नि एउटा अब भनौँ जग्गाको लागि होस् या जे कुराको लागि होस्, मैले तपाईँले त्यो भनेको पछि मैले I have made myself sit down, मैले मलाई बसाएर, बुझ्नुहोस् है यो कस्तो नेपाली हो, मैले मलाई आफूलाई बसाएर मैले मलाई त्यो कुरा मैले गर्न लगाएको छु भनेर तपाईँले मलाई भन्नुहुन्न पनि, तपाईँले गर्नुभएको छैन भने गएको शुक्रबार चाहिँ नि what a West, गएको शुक्रबारको सङ्गति त सबै खेरो गएछ होइन। नेपाली एउटा भनाइ छ नि, रातभरि रुङ्यो बिहान त फल्ना जिउँदै। सो म कति बेला चाहिँ नि I don't want to waste my word, त्यो वेस्टै गर्न चाहदिनँ। किन? मेरो टार्गेट चाहिँ नि के हो, त्यो कुरा तपाईँको जीवनमा झल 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 जब हुनु थाल्छ नि, wow, I have hit the nail, बल्ल मैले गएर एकदम सही ठाउँमा हानेछु भन्ने मलाई लाग्छ। ओर एल्स नत्र के भइरहेछ, too much preaching game, too much teaching game, too much talking game, too much lecture, but nothing is happening. केही भइरहेछ छैन। किन भइरहेछ छैन? किनभने मैले अघि नै भने नि, विश्वास एउटा यस्तो कुरा हो के सुरुमा मैले के गरेको थिएँ, सुरुमा स्टार्ट गर्दाखेरि विश्वास एउटा यस्तो कुरा हो कहिले चिप्लिएर गइसक्छ थाहै हुँदैन। तपाईँले नगर्नु भएको पनि you are still living in unbelief. तर तपाईँलाई थाहा होइन, होइन पास्टरजी म त विश्वास गर्छु, विश्वास गर्छु, तर मैले गर्न टाइम पाइनँ। हो, तपाईँले त्यो म विश्वास गर्छु, विश्वास गर्छु, तर मसित टाइम थिएन भन्नुहुन्छ भने त्यो तपाईँको एउटा धार्मिक विश्वास हो, काम नलाग्दो विश्वास हो, एउटा नैतिकताको विश्वास हो, जस एउटा भनौँ न धार्मिक विश्वास हो भनौँ न। एउटा धर्मले पनि केही त विश्वास गर्छ, आस्था राख्छ भन्छ नि, आस्था। यो आस्था र नास्ताको कुरा होइन है, परमेश्वरको वास्ताको कुरा हो। God cares about you so much. प्रभुले तपाईँको यति वास्ता गर्नुहुन्छ, तपाईँको निम्ति उहाँले के के किनेर तपाईँको नाममा जम्मा गरिसकेको छ, तपाईँको खातामा जम्मा भइसक्यो, तर तपाईँले त्यो झिकेको नदेख्दा, झिक्नेतिर तपाईँ लागेको नदेख्दा उहाँलाई पनि सायद उहाँलाई पनि मजा लाग्दैन होला। त्यसै कारणले गर्दाखेरि what I want to tell you is, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले गर्नु थाल्नु भएन, तपाईँको जीवनमा हुनु थालेन भने म क्वेसन गर्छु, तपाईँहरू कसले गर्नु, फल्ना तपाईँले के गर्नुभयो भनेर फेरि म त नाम काटेरै सोध्छु नि। म त अलिकति भनौँ न अलिकति मान्छेले मन नपराउने टिचर हो म, किनभने म त ठाडे अन the spot, किनभने मैले यति बिउ हाले, यति पानी हाले, यति मल हाले, लास्टमा त फुस्रो केही पनि उम्रेन, के गर्ने? मेरो कन्सर्न त्यो हुन्छ। When I'm teaching on healing, people must be healed. यो मेरो घमण्ड होइन, यो मेरो एकदम ठुलो एक्सपेक्टेसन हो। जब मैले बिउ छरेर गोडमेल गर्छु, म चाहिँ नि एउटा धेरै कन्सर्न फार्मर हुँ के, एउटा एकदम नै धेरै वास्ता गर्ने एउटा किसान हुँ। मैले यति बिउ रोपे, के उम्रियो त, कसको जीवनमा के भयो त? त्यसै कारण हिजो जब हामीले जुम सङ्गति गरिरहेको बेलामा मेरो आँखामा आँसु, मेरो हृदयमा एक प्रकारको भकानो, जब ती व्यक्ति त्यसै कारण मैले भने ल मैले तपाईँहरूलाई धेरै भनिसकेँ, now I want to hear testimony, कसको जीवनमा के भयो, now tell me.
केही पनि भएको छैन भने what are we doing here? केही पनि भएको छैन भने के गर्ने हामी? Let's go and watch a movie भन्ने जस्तो हुन्छ। अब मैले यो भन्दाखेरि मेबी रिलिजियस ब्रेनले चाहिँ यो बुझ्दैन। यो धेरै धर्मको दिमाग लिएर बस्नेहरूले, धर्म कर्म रीतिरिवाजको दिमाग लिएर अब आयो पण्डित आयो, उसले गर्नुपर्ने गयो, यताउति गर्यो गयो, के भयो के भएन के मतलब छैन भन्ने त्यो होइन। हामीलाई प्रभुले त्यस्तो जीवन दिएको होइन। प्रभुले हामीलाई एउटा यस्तो जीवन दिनुभएको छ कि जब हामीले उहाँको वचनको सत्यताको त्यो रहस्यमयको गहिराईलाई जब हामी बुझ्नु थाल्छौँ, थिङ्स कुरा त हुनु थालिहाल्छ। It starts to manifest. मैले आज त्यो किन भने भन्दाखेरि यहाँ जतिजना एनबिसीबाट मसँग जोडिनु भएको छ, you better be serious. तपाईँहरू म त लिएरै छोड्छु। I just want Jacob spirit, बुझ्नुभयो? I don't want Thomas spirit. मलाई थुमाको आत्मा चाहिँदैन, मलाई याकुबको आत्मा चाहिन्छ। उसलाई च्याप्पै समातेर do or die, छोड्दैन म त। तपाईँले मलाई जबसम्म हो त्यो, that's the spirit. र त्यस्तो स्पिरिटसित काम गर्नु मजा आउँछ। Who means business. मैले यो तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, तर पनि यो चाहिँ नि I think हामीलाई चाहिएको छ। This is not another sermon. यो अब अर्को अझै वचनको भाग होइन यो। This is not another sermon. I am not interested in sermon. Too many sermons, too many lecture भइसक्यो, कान पाकिसक्यो यस्तो लेक्चर सुन्दा सुन्दा। अब समय आयो, thing must begin to happen. अब त्यो कुराहरू हाम्रो जीवन, सबैको जीवनमा जतिजना तपाईँहरू हुनुहुन्छ यहाँ जुममा, फेसबुकमा, किनभने बाइबलमा लेखिएको छ जतिजना आए सबैले प्राप्त गरे। आमेन, सबैले प्राप्त गरे। सो that is, अब त्यो मैले किन तपाईँलाई भने, सुरु तपाईँले याद गर्नुहोस् त, मैले सुरुमा के कुराले सुरु गरेँ? एक्सपेक्टेसन। तपाईँको आफ्नो एक्सपेक्टेसन नभएर मेरो एक्सपेक्टेसन तपाईँहरूमा पनि धेरै हाई छ। I have a very high expectation. नत्र त यहाँ भनौँ न, यो बिउ छर्ने गोडमेलको काम हामीले यतिकै गरिराखेको छैनौँ। सो प्लिज तपाईँहरूले कति कुरा सुनेको पछि start to do it, start to do it. तपाईँले एकदम गर्नुहोस्। र म सक्दोभर कति कुरालाई सरल बनाएर तपाईँहरूको जीवनमा जे कुराको खाँचो छ त्यो कुरा चाहिँ नि तपाईँको जीवनमा भएको जब देख्दाखेरि, किनभने येशूले पनि त्यही भन्नुभयो, जब तिमीहरू धेरै फलदायक हुन्छौ तब गएर परमेश्वरले धेरै महिमा पाउनुहुनेछ। जब तिम्रो रुखमा फलै लाग्दैन भने परमेश्वर महिमित हुनुहुने छैन। सो त्यो भएको हुनाले गर्दाखेरि मैले अलिकति आज भनौँ न यो विचारमा तपाईँहरूलाई यो कुरा दिइराखेको छु। सो तपाईँहरूले गरिराख्नु भएको छ कि छैन है? अबको केही समयपछि पास्टर हाम्रो रोशनज्यूलाई म यो भन्न चाहन्छु, कोले कुन चाहिँ कुराको लागि विश्वास गरिराखेको रहेछ तपाईँले सोध्नुहोस्, त्यो भयो कि भएन सोध्नुहोस्। फेरि एकदम त्यो धार्मिक विचार लिएर मेरो त भयो, मेरो त भयो, तर यहाँ तल त केही भएको छैन, त्यस्तो पनि चाहिँदैन है। मैले यो कुराको लागि विश्वास गरेको थिएँ र यो कुरा भइरहेछ, भइरहेछ भने भेरी गुड, भएको छैन भने किन भएको छैन हामी उनीहरूसित फेरि पनि कुरा गर्ने, किनभने हुनै पर्छ, हुनै पर्छ। अर एल्स भोलि पर्सि के हुन्छ थाहा छ? मलाई हो त्यो कुरामा डर छ, त्यही कुरा त्यो डर हटाउनुको लागि मैले भनेको। ए भव्य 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 सुने तर केही भएन। लास्टमा त्यो सुन्ने बानी लाग्छ, केही नहुने बानी लाग्छ, केही नभए तापनि केही मतलब नहुने बानी लाग्छ। त्यो खतरा बानी हो, फेरि डरलाग्दो बानी हो है। सो त्यो बानी हामीमा लाग्नु हुँदैन। हामीले सेवा लियौँ, एकदम रहस्यमयको कुरा सुन्यौँ, एकदम नै अहिले सुन्ने आशिषमै खालि भयौँ होइन, तर गोजी त जहिले पनि खाली, त्यो त हुँदैन भने जस्तै। नत्र त मैले भने नि एकदम रहस्यमयको कुरा सुन्ने बानी लाग्यो, सुन्दा सुन्दा केही नभए तापनि त्यो केही नहुने पनि बानी लाग्यो, केही नहुँदाखेरि पनि केही मतलब नहुने त्यो पनि बानी लाग्यो। आमामामा, त्यो बानी त डरलाग्दो बानी हो। म त त्यस्तो बानीमा बस्नै चाहदिनँ। If I am believing for something, it must happen. यो हुनै पर्छ। त्यो कुरा जे कुरा किन नहोस् त्यो हुनै पर्छ। त्यो भएको छैन भने किन भएको छैन, के कारणले भएको छैन, त्यसलाई खोजेर निकालेर कोट्याएर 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 भए पनि त्यसलाई बाहिर निकालेर अन्तमा यी परमेश्वरको वचन कहिले चुक्दैन भनेको यो हो भनेर लिएर आउनु भन्छ। त्यसै कारण तपाईँले याद गर्नुभयो, मैले कति अस्तिको चोटि मैले तपाईँलाई भने, जब म एक्सिडेन्टमा परेँ, मेरो जब करङ भाँचियो, मलाई थाहा थियो यो भाँचिएको कारण मैले गर्दा हो। मैले त्यो रिजन पनि बताएँ, मैले पश्चाताप पनि गरेँ। फेरि मैले यसलाई अब निको बनाउनेतिर जब म लागेँ, त्यसको निम्ति मैले के के गरेँ, and then I got a good result. मैले त्यसको उत्तर पाएँ। सुनेर त तपाईँलाई वाउ लाग्यो होला, के गर्ने, खालि त्यो वाउमा बसेर त काम छैन, न त खालि वाउ फ्याक्टर मात्र हुन्छ यो। तर म चाहन्छु तपाईँको जीवनमा पनि जे कुराको खाँचो किन नहोस्। त्यसै कारण त प्रभुले यत्तिकै एक दिन भन्दा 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 मानिसहरूको त्यो अविश्वासलाई देखेर प्रभु भित्रबाट, मलाई त त्यो लाग्छ, बाइबलमा त लेखेको छैन, तर समटाइम त्यो हुन्छ नि, पढ्दा पढ्दा you start to feel कि प्रभुले यो चाहिँ नि कुन हिसाबमा भन्नुभयो, कुन विचारमा भन्नुभयो भन्ने कहिले कहिले हुन्छ नि। मलाई त्यो वचनको खण्ड पढ्दा त्यो लाग्यो। कुन चाहिँ खण्ड थाहा छ? उहाँले भन्दा भन्दा मानिसहरूको त्यो अविश्वास, मानिसहरूको अभरोसा, मानिसहरूको त्यो देख्दाखेरि उहाँले भन्नुभयो, मैले भनेको कुरा स्वर्ग र पृथ्वी बरु टलेर जान्छ भन्नुभयो नि। स्वर्ग र पृथ्वी टलेर जान्छ यतिको भनेको होइन त्यो। प्रभुले त्यो भन्नको पछाडि उहाँको धेरै ठुलो भकानो छ के, कि मानिसको मैले यति राम्रो राम्रो कुरा भनिरहेको छु। त्यसै कारण त प्रभुले भन्नुभयो, आज मैले जुन काम यहाँ गरिरहेको छु, यदि यो काम सोदोम र गोमराको बेलामा भएको भए तिनीहरू बाँच्ने थियो, तर तिमीहरू के भएको? तिमीहरू आफूलाई एकदम आत्मिक भनेर उचालिराखेको छौ, तिमीहरू एक दिन सबभन्दा तल थेचारिने छौ। जस्ट लुक, त्यसले प्रभुले बोलिराखेको वचनलाई तपाईँले यसो पढ्दाखेरि प्रभुले कुन कुन कुरा कुन आत्मामा बोलेको, किन बोलेको, के कारणले बोलेको भन्ने कुरालाई हामीले एकदम ध्यान दिनुपर्छ प्रियजन हो। Because he means business. जुन दिन क्रुसमा मर्नु भयो नि, हामीलाई एउटा धर्म दिनुको लागि मजाले झुन्डेर एउटा पोस्टर दिनुको लागि मरेको होइन। जुन दिन उहाँ क्रुसमा मर्नु भयो नि, he meant business. र त्यो बिजनेस के बिजनेस? कि तपाईँको जीवन साँच्चै पनि उहाँको त्यो महान बलिदानद्वारा जति कुरा तपाईँ र मेरो निम्ति उहाँले राख्नु भएको छ, हामीले सबै पाऊँ भनेर, सबै हो। उहाँ त्यो गम्भीरतामा मर्नु भएको। र जबसम्म त्यो गम्भीरता, त्यो अपेक्षा, त्यो तृष्णा, क्रुसको तृष्णा, क्रुसको अपेक्षा, क्रुसको कुरा, त्यो भनौँ न अङ्ग्रेजीमा टेनासिटी भन्छ, त्यो क्रुसको भनौँ न त्यहाँ मर्दाखेरिको त्यो कस्तो एउटा भनौँ न एउटा त्यो माहौल जुन प्रकारको थियो हो त्यो, र तपाईँको हृदयको पनि अपेक्षा जब मिल्नु आउँदाखेरि स्वाट्टै भइहाल्छ काम। प्रभुले मेरो निम्ति यति गर्नुभयो, साँच्चै नै उहाँले त्यो गर्नुभएको कुरा प्रति म कति मात्रामा I really mean business, I really mean business, I will take it by force. त्यसैले प्रभुले भन्नुभयो, दिन आउनेछ परमेश्वरको राज्यको सन्तानहरूले अब सबै कुरा जबरजस्ती भए पनि लिनेछ। आमेन।
किन प्रभुले त्यो भन्नुभयो? अब उनीहरू मान्ने छैनन्, अब उनीहरू चुप लागेर बस्ने छैनन्, अब उनीहरूले यो धर्म कर्मको लट्ठीले चुटेर उनीहरूलाई जुन प्रकारको बनाउनु कोसिस गरिरहेछन् तिनीहरूले त्यो मान्ने छैनन्। सबै लिमिटेसनलाई तोडिदिएर, सबै ब्यारियरहरूलाई तोडिदिएर, त्यो सबै रोका छेकालाई सबै तोडेर एकदम नै अब समय आउनेछ परमेश्वरको राज्यको सन्तानहरू एउटा अग्रसर, एग्रेसिभ फेथ भन्छ अङ्ग्रेजीमा, it's an aggressive faith, अग्रसर विश्वासमा गएर उनीहरूले त्यो कुरा लिएरै छोड्नेछ। आमेन।